चाहिँ हामी जाँदैछौँ चितवनबाट पर्वतको यात्रा। यहाँ यस्तो देख्न सक्नुहुन्छ बाटो। पाठक दाइले गाडी चलाउँदै हुनुहुन्छ। आइया मम्मी टाउको ठोक्यो मेरो। सिन यस्तो छ। चाहिँ यसरी हिमाल देख्न पाइन्छ। अझै पनि म यात्रामै छु। अहिले चाहिँ म पोखरा आइपुगेँ फाइनली। म पोखराबाट चाहिँ फेरि मेरो पर्वतको यात्रा छ। रमाइलो भइरहेको छ सबै कुराहरू। म चाहिँ सुतेर भर्खर उठेको, सुतेको थिएँ म गाडीमा, भर्खर उठेको एकछिन। अनि यहाँको कस्तो उठेर हेर्दा त राम्रो। अहिले चाहिँ हामी खाना खाएर अब चाहिँ हामी यात्रा गर्दैछौँ। अब पोखराबाट चाहिँ डाइरेक्ट पर्वतको यात्रा। आन्टीलाई यहाँ कस्तो लाग्छ अरे आन्टी? रमाइलो लाग्छ भन्नुभएको है पोखरा?
एकदम रमाइलो लाग्छ मलाई।
आफ्नो ठाउँ भएर होला।
यताको हाम्रो घर पनि मिल्छ नि त, त्यही भएर रमाइलो लाग्छ।
सबै। अब चाहिँ हामी जस जान्छौँ। हामी चाहिँ अहिले पोखरामा नै छौँ यहाँनिर। पाठक दाई, ड्राइभर दाई यस्तो डेन्जर हुनुहुन्छ नि हाम्रो पाठक दाई। गाडी चलाउन नम्बर 1।
अब छोड्दै हुनुहुन्छ उहाँले पनि।
छोड्छु भन्नुहुन्छ कि अरे? नछोड्नु भनेको पाठक दाई तपाईँलाई? मैले गाडी चलाउन नछोड्नु भनेको के?
हाम्रो त बियोग हुन्छ नि त।
फेरि हाम्रो त झ्याउ हुन्छ नि है अङ्कल?
हामीलाई धेरै झ्याउ हुन्छ।
हामीलाई त यस्तो सजिलो सहज भइरहेछ अहिले, अनि तपाईँले छोड्नुभयो भने त हामीलाई त असहज भइहाल्छ नि।
होइन, पोखराबाट कर्नाट चलायो नि, यहाँ आएपछि त सजिलो हुन्छ नि।
त हामीलाई सजिलो हुन्छ क्या। तपाईँले कि त दाइ यता पोखराबाट डाइरेक्ट पर्वत यसरी के पहिला गर्नुहुन्थ्यो नि,
त्यसो नगर्ने गरेर म कामै छैन, घरमा आएको
त्यसो भए चितवनबाट डाइरेक्ट पर्वतै गर्नु के।
कि उठेर गर्नु पर्यो कि छोड्नु पर्यो, त्यही गर्ने हो।
ल ल छोड्नु, हामीले त हाम्रा गरले भएन।
ल ल अब त्यही त हजुरको इच्छा। दाइले थाहा यो हो भन्नुहुन्छ। म चाहिँ अहिले वेट गरिरहेको छु यहाँ जाने भाइरल रोड चाहिँ हाम्रो पोखरा जाँदाको भाइरल रोड है। यो चाहिँ हेम्जा आन्टी
यही हो अगाडि यतैबाट सुरु भयो।
सुरु है यो रोडहरू।
उसमा देखाउँदा राम्रो देखिन्छ र।
यहाँबाट देखिन्छ नि।
यता होइन, उता हो फ्यालको।
देखिँदै देखिएन के दाइ?
यता हो कि पोखरा यता हो।
ल यो पोखरा, ल पोखरा उता हो, उता है,
उता हो पोखरा।
राम्रोसँगै नदेखिने नि के। कि त अलि यताबाट चलाउनु भयो भने हुन्थ्यो नि। भ्यू क्या बबाल भ्यू छ यहाँ। यो पहाड हेर्नु, यो पहाड। पर्वत जान मलाई त्यही भएर मनपर्छ कि एकदमै बबाल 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 रमाइलो छ यहाँनिर। भ्यूहरू हेर्न पाइन्छ। अङ्कल आन्टी चाहिँ भएको छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
यहाँको गाडी चार्ज हुँदैछ यहाँनिर। ऊ यहाँ पर्वत चितवन। यो गाडी चाहिँ हाम्रो बाछा गाउँ। म यहाँ छु। म चाहिँ यो दुईटा चिज बल, यो चाहिँ मैले खाएको छैन क्या, कस्तो हुँदो रहेछ, यो चाहिँ खान्छु आज, चेक गर्छु यो। अनि मैले यो यहाँ यो लिएको छु फुलफुटले। हेरौँ यहाँनिर बाहिरको भ्यू देखाउँछु है त तपाईँलाई। यस्तो छ यहाँ सबै ठिकै छ। यहाँ चाहिँ यो
केही खान मन लाग्नु भने आन्टी यो उसिनाहरूलाई बाटा खान आउने दिएको यो मिठो नै हुन्छ क्या म।
रानी गिठा हो यो।
राम्रो स्वास्थ्यको लागि धेरै राम्रो।
ल
स्वास्थ्यको लागि धेरै राम्रो। ए त्यसरी फल्दिएको राम्रो चल्छ।
यो रानी गिठा हो अरे।
त्यतातिर नै आउनु न कहिलेकाहीँ। म अब अहिले 5-6 महिना उता बसेर आएँ, अनि घर आएर घर साफ गर्दा अर्दै नानी घर हेर्न नआउनु, अलि विशेष टेक्न आउनु भनेको थिएँ, यता हिँडेँ, फेरि आउँदा उस्तै हुन्छ।
रानी गिठा यो खाँदैछु म,
अनि त्यहाँबाट फेरि अब एक महिनापछि दिनेश दाई र भाउजू आउँदैछन्, अनि तिनीहरू 15-20 दिन बस्दाखेरि अब छोडेर कहीँ जाने कुरो भएन।
ठिकै हुँदो रहेछ।
त्यसपछि फुपूलाई पनि देख्न मन लाग्छ क्या मलाई त। पहिला पहिला त बरु यस्तो झलक झलक
आयो मम्मी, कहाँबाट त के हो नि यो?
आउँदाखेरि
ल यस्तो दामी हाइड्रो पावरको यो भिड चाहिँ मौरीको भिड हो। यहाँनिर चाहिँ मौरी भिड। कहाँ मौरी?
ऊ भाषा अरू
यो चाहिँ मौरी भिड हो। दामी, यस्तो दामी छ क्या। तर घुम्नलाई चाहिँ पर्वत एकदमै राम्रो छ है आन्टी।
हजुर
ठाउँ के यो ठाउँ, यो जङ्गल, यो पार गरेर जाँदा त साह्रै नै चट्टानै चट्टान।
चट्टान चट्टान
यो पहाड हेर्नु न, यस्तो
दामी
दामी छ क्या है तल चाहिँ।
दामी छ नि, जडीबुटीको देश त हो नि।
अनि मलाई त रमाइलो लाग्छ।
मलाई पनि रमाइलो लाग्छ, मलाई त चिताउनुभन्दा यतै रमाइलो लाग्छ।
अघि मलाई नि हिजो आज त त्यही भएर बिदा हुने बित्तिकै मलाई गाउँ नै आउनु मन लाग्छ कि। भनेपछि मौरी त टन्नै पाइन्छ होला है, मान्छेले गएर काट्छन् त?
सक्दैन, काट्नु सक्दैन।
हजुर सक्दैनन् है, किन नि?
सक्दैन, भिड छ नि त, कसरी जाने?
ए कसरी जाने? हजुर काट्छन्?
माथि रसी लाएर आउने, अनि त्यहाँ आइसकेपछि सकिन्न, टाढा।
अँ रसीबाट तल तल यसो गर्छ।
यो क्यारे हो, क्यारे यसलाई दोबिल्ला है।
दोबिल्ला आयौँ हामी, मोदीपुर
डिमुवा डिमुवा डिमुवाको दोबिल्ला। यो मदी खोलो
मदी खोला। कस्तो दामी देखेको सिनहरू त आमामामा यहाँ।
पाती चौर त उता हो, पाती चौर आउँछ।
हजुर ऊ पाती चौर लेखेको
पाती चौर लेखेको चाहिँ उतापट्टि हो,
अलि अगाडि हो पाती चौर चाहिँ।
माथि कुस्मा
यो माथिको कुस्माको बाटो भयो, यो तल चाहिँ हाम्रो पर्वत फलेवास जाने बाटो भयो यो बाटो।
फलेवासतिर जाने बाटो, ब्याडी जाने बाटो,
अनि यो ठाउँलाई चाहिँ के भन्छ अरे? दोबिल्ला। यो दोबिल्लाबाट चाहिँ हामी बागलुङ जाने बाटो ए उता माथिकै हो,
बागलुङ बेनी मुस्ताङ जाने
यतै बाटो हो है दोबिल्लाबाट। ल है कुर्गाको बाटो पनि अलिकति बनेको छ, पहिला चाहिँ अलिकति बाटो बनेको थिएन, कहाँसम्म बनेको छ हेर्नुपर्छ। अनि यहाँ आँप कत्रो ठुलो छ आँपको बोट हेर्नु। चाहिँ हाम्रो कुर्गा फाट हो। आज मैले धेरै कुराहरू थाहा पाएँ। ल
कहाँ भन्नुभयो बुवाले?
म फाइनली कति बजे हेर्नु त, 2:15मा चाहिँ घर आइपुगेँ। पर्वत, मेरो ठाउँ पर्वत। र यहाँ सामान छ, दाइले अर्को सामान चाहिँ लिएर गइसक्नु भएको छ। मेरो घर चाहिँ यो निलो टिन लगाएको, म यो बाटो भएर जान्छु। अनि अब भोलिदेखि चाहिँ तपाईँसँग म डेली भ्लग गर्नेवाला छु। Hope you'll gonna love this vlog. So आजको भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। Bye everyone and see you next vlog. Till now bye bye and see you next vlog. Keep loving, keep supporting me. Thank you. दाइ आइपुग्नु।